च्यानलमा स्वागत गर्न चाहे। एसईई दिएर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागतका साथ एसईईको रिजल्ट भोलि प्रकाशन हुँदैछ। त्यसको बारेमा म तपाईँहरूलाई आफ्नो एसईईको रिजल्ट के कसरी हेर्ने भनेर तपाईँहरूलाई एसएमएस वेबसाइट कसरी चाहिँ वेबसाइटबाट चाहिँ कसरी हेर्ने भनेर चाहिँ तपाईँहरूलाई म सिकाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त। अब लागौँ, भिडियो छोटो हुन्छ, मिठो हुन्छ। यदि धेरै नै अब सुरु सुरुमा सबैलाई आफ्नो रिजल्ट हेर्ने उत्सुकता हुन्छ होइन, त्यस कारणले गर्दाखेरि नेट धेरै बिजी हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूले दुई तिनवटा अप्सनहरू छ, त्योबाट जुनसुकैबाट पनि हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउनेछु, कृपया भिडियो पुरा हेरिदिनु होला है त। यदि भिडियो पुरा हेर्नु भएन भनेपछि केही कुरा बुझ्न सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि भिडियो पुरा हेरेर साथ दिनुहोला। हस्, एनटिसीको वेबसाइट गर्दाखेरि पनि कमिङ सुन भनिरहेको छ, छिटोभन्दा छिटो अपडेट हुने भनेर चाहिँ जानकारी गराइरहेको छ। तपाईँहरूले चाहिँ एनटिसीमा गएर पनि हेर्न सक्नुहुन्छ है। अहिले नै कमिङ सुन भनिरहेको छ, छिटै नै आउँछ, प्रकाशन हुन्छ भनेर जानकारी गराइरहेको छ। तपाईँ आकाश एसएमएसबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ गुगलबाट है, कसरी हुन्छ म तपाईँहरूलाई सिकाउने छु यो तरिका पनि। स्क्रोल डाउन गरेर चाहिँ तलनिर लेखेको छ। यहाँ चाहिँ तपाईँले के भनेको छ भने step to check SEE result of 2080-81 via SMS भनेको छ। एसएमएसमा चाहिँ कसरी तपाईँहरूले आफ्नो रिजल्ट पत्ता लगाउने भनेर चाहिँ यहाँ भनेको छ। फर्स्ट नम्बरमा भनेको छ go to your mobile SMS box। पहिला चाहिँ के होइन, एसएमएस बक्समा जाने, यो त गर्न सक्नु भइहाल्छ। अनि कम्पोज अ न्यू मेसेज गरिदिनु होला। त्यसपछि टाइपमा चाहिँ एसई गराएर स्ल्यास, त्यसपछि सिम्बल नम्बर तपाईँको राखिदिनु होला। त्यसपछि सेन्ड एसएमएस टु 31003मा चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। यति सबै गरिसकेपछि तपाईँहरूले एनटिसीमा चाहिँ 1600मा पनि यसै गरेर तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँहरूको रिजल्ट सो गरिहाल्छ है त। म तपाईँहरूलाई चाहिँ वेबसाइटमा चाहिँ कसरी हेर्ने भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट कसरी हेर्ने भनेर चाहिँ सिकाउँदैछु। त्योमा चाहिँ www.see.gov.np हान्नु होला। त्यति गरिसकेपछि तपाईँहरूले आफ्नो सिट मार्कहरू पनि त्योबाट उपलब्ध गर्न सक्नुहुन्छ है त। त्यसै गरेर गर्नुहोला, सजिलो छ, कुनै समस्या आउँदैन। यदि तपाईँहरूले केही कुरा बुझ्नु भएन भने चाहिँ एसएमएसमा चाहिँ कमेन्ट बक्समा चाहिँ एसएमएस छाड्नु होला। म तपाईँहरूको एसएमएस हेरेर फेरि पूर्ण तपाईँहरूको चेक गर्न सक्छु है त।